नमस्कार, म विष्णु शीतल। यी नेप्लिज हेरेर बसिरहनु भएको संसारभरिका दर्शकहरूलाई म अभिवादन गर्न चाहन्छु। यो हाम्रो बसाइ, आजको बसाइ एकदम रमाइलो छ। रमाइलो यस मानेमा छ कि हामीसँग एक वरिष्ठ साहित्यकार कृष्ण धरावासी हुनुहुन्छ। कृष्ण धरावासीको नाम धेरैभन्दा धेरै साहित्यप्रेमीहरूले र सर्वसाधारणले पनि चाहिँ सुन्नुभएको नाम छ। र सर्वसाधारणले चाहिँ यो पनि थाहा छ, आम पाठकहरूलाई यो पनि थाहा छ कि कृष्ण धरावासीको एउटा लेखन शैलीमा लीला लेखन उहाँको विशेषता छ। लीला लेखन यो एउटा भुइँ मान्छेको कथा चाहिँ रियालिटीमा आधारित कथाहरू उहाँको चाहिँ साहित्यका विशेषता हुन्। र उहाँले चाहिँ उहाँका कृतिहरू यति धेरै प्रकाशित भइसके कि मसँग अहिले भर्खरै 31औं कृति छ, अर्धकट्टी, हैन। यो अर्धकट्टी उहाँको 31औं कृति हो भने उहाँको चाहिँ अरू तमाम कृतिहरूको चाहिँ हामी यहाँ पछाडि यो पृष्ठभूमिमा पनि देख्न सक्छौँ। र यो अर्धकट्टी कसरी आयो यहाँ यो 31औं अध्यायमा आइपुग्दाखेरि, उहाँको लेखनको 31औं अध्यायमा आइपुग्दाखेरि अहिले जुन मेरो हातमा भएको अर्धकट्टी, यसको बारेमा हामी छोटो चर्चा गर्छौँ। र उहाँले आफ्नो लेखनको यो क्रममा यो लेखाइको चाहिँ यो सिलसिला, उहाँको साहित्यको एउटा चाहिँ सिर्जनाको चाहिँ सिलसिलामा चाहिँ उहाँका उतार चढावहरूको बारेमा पनि उहाँले चाहिँ नि हामीलाई चाहिँ हाम्रो दर्शकहरूलाई बताउनु हुनेछ। म कृष्ण धरावासी दाई भन्छु, म मेरो दाईलाई चाहिँ नि म स्वागत गर्न चाहन्छु eneplis.com।
नमस्कार, नमस्ते।
मैले चाहिँ तपाईँको यो अर्धकट्टी जुन पाइराखेको छु, यो चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ यो 31औं कृति हो तपाईँको। र यहाँ मैले तपाईँको कृतिहरूको लिस्ट लामो यो चाहिँ यहाँ देखिरहेको छु। दर्शकहरू यहाँ तपाईँहरूलाई पनि देखाउन चाहन्छु। यता पछाडि पनि चाहिँ उहाँका कृतिहरू छन्। अनि उहाँको यो चाहिँ अर्धकट्टी चाहिँ अहिले सबभन्दा पछि निस्केको कृति भएको हुनाले म उहाँको यो यसको बारेमा अलिकति उहाँसँग जान्न चाहन्छु। यो अर्धकट्टी अहिले जुन आइराखेको छ, तपाईँले यसलाई यसको कन्क्लुजन के हो, यो यसले के कुरा लिएर आएको छ?
अब यसको नाम अर्धकट्टी जुन छ त्यो त हामी प्रायलाई थाहा हुन्छ कि आधा च्यातेर दिने होइन, जस्तो चेकबुक सम्झौँ, कुनै चन्दा रसिद के के रसिदहरू आदि च्यातेर दिने आदि राख्ने हुन्छ नि त।
आधा अन्तै छ होइन? हजुर, यो रको पाटो हो यो।
भनेपछि के हुन्छ भने हाम्रो जिन्दगीमा पनि हामीले गरेका कर्महरूका के अरे कर्महरूका उपलब्धिहरू अरूले लगिरहेका हुन्छन्, हामीसँग त्यसको कर्म गरेको स्मरण मात्रै हुन्छ क्या खासमा, होइन? किन तपाईँले चेक काटेर दिनु भने पैसा अरूले लान्छ, अर्धकट्टी तपाईँसँग रहन्छ आदि, त्यसमा त तपाईँको के हुन्छ र, हिसाब मात्रै त हुन्छ नि, होइन?
हिसाब मात्रै हो।
पैसा त उसले लग्यो। त हाम्रा जिन्दगीका कर्महरू पनि हामीले जे कर्म गर्छौँ त्यसको फल अरूले लिइरहेको हुन्छन्, हामी त्यसको स्मृति मात्रै गर्छौँ क्या, स्मृति मात्रै हुन्छ।
हामीसँग चाहिँ यो अर्धकट्टी हुन्छ। हजुर।
त त्यसो भए हाम्रो जीवन दर्शन पनि त्यो प्रकारको हो। यो किताबमा कथा चाहिँ दुई भाग छ, एउटा नेपाल भाग छ, एउटा अमेरिका भाग छ, होइन? नेपाल च्याप्टरको कथाहरू चाहिँ के छ भने अमेरिका आउनुभन्दा अगाडि अमेरिका आउने तयारीदेखि लिएर के के भयो त्यो नेपाल भागमा छ। अमेरिका आइसकेपछिको बाँकी समय अमेरिका चाहिँ कसरी भोग्यो त्यो छ। त्यसमा त देश पनि आधी उता भयो आधी यता भयो, होइन?
सायद तपाईँले त्यो आधा बाटो लेख्नु भएको थियो, त्यसमा चाहिँ त्यो आधा चाहिँ उता नेपालको पार्ट चाहिँ त्यो हो।
यस्ता भए। होइन, त्यो त आफ्नो उमेरसँग जोडिएको आधा बाटो। त्यो चाहिँ के थियो भने मान्छे हाम्रो पूर्वीय उसमा चाहिँ के भन्छ भने 84को पूजा गर्छन् नि। 84 भनेको चाहिँ पूजा उमेर पुग्यो भन्ने हो क्या एक किसिमले। अब 84 पुग्यो, अब तिमीलाई मर्दा पनि हुन्छ भन्ने जस्तो हो क्या खासमा। त म 42 वर्षको हुँदा मैले त्यो आधा बाटो लेखेँ, आधा उमेर त मेरो भयो, 84को आधा त 42 हुन्छ नि, भनेपछि आधा बाटो म हिँडेँ, अब आधा बाटो बाँकी छ भनेको। अब 84, अरू 84 वर्ष पुगेपछि मेरो बाटो पुरा हुनुपर्ने हो, होइन, नियमअनुसार। अब त्यो के हुन्छ थाहा छैन, होइन?
अनि त्यो आधा बाटो अनि यो चाहिँ पुरा बाटो भन्न मिल्दैन त्यसो भए।
पुरा बाटो त अर्काले लेखिदिनु, तपाईँले लेख्ने हो क्या, उहाँ अब रहनु भएन भनेपछि मात्रै पुरा बाटो हुन्छ क्या मेरो चाहिँ।
हजुर। तर तपाईँ 84 भन्दा धेरै बाँच्नुपर्छ दाजु। त्यसलाई त्यो अर्थमा मैले चाहिँ लिइनँ है। अब मैले अलिकति तपाईँसँग जान्न चाहेको नि, म योभन्दा अगाडि पनि तपाईँसँग भेट हुँदाखेरि त्यो बारेमा छलफल गर्न चाहन्थेँ।
तपाईँको चाहिँ सिद्धान्त, साहित्यिक सिद्धान्त चाहिँ तपाईँको लीला लेखन। अनि यो लीला लेखनको बारेमा मैले कसैलाई भन्नु पर्यो भने चाहिँ म सक्दिनँ, फेरि मलाई मेरो तर्फबाट केही भनिदिनु न मेरा दर्शकहरूलाई।
होइन, त्यो अब सिद्धान्तको त अब जुनसुकै सिद्धान्त पनि व्याख्या गर्नुपर्ने हुन्छ नि, नत्र त सूत्रात्मक हुन्छन् सिद्धान्त। अनि व्याख्या गरिदिएपछि मात्रै त्यो बुझिने हो। यो मेरो भन्दा पनि यो त इन्द्रबहादुर राईले सुरु गरेको कुरा हो। म चाहिँ खासमा यसको सिद्धान्तकार होइन कि म व्याख्याकार हो क्या। खासमा मैले चाहिँ व्याख्या गरेको भन्नु पर्यो, प्रयोग तथा व्याख्या भनौँ न, किनभने यो आधारमा किताबहरू पनि लेखेँ। अनि यो भनेको यस्तो भने व्याख्या गरी हिँडेँ, त त्यसकारण व्याख्याता भन्नु पर्यो नि मैले त, होइन। खासमा अब यो के छ भने लीला शब्द चाहिँ हाम्रो पूर्वीय संस्कृतिमा एउटा पुराणदेखि नै प्रचलनमा आएको हुनाले त्यो लीला भन्ने बित्तिकै एक किसिमको धारणा त हामीलाई भइहाल्छ। त लीलालाई चाहिँ यता के अरे अङ्ग्रेजीतिरबाट जाँदा चाहिँ प्ले भन्ने बुझ्नु पर्यो, खेल भन्ने बुझ्नु पर्यो, होइन, अङ्ग्रेजीपट्टिबाट। अब नेपालीबाट पनि लीला भनेको खेल नै हो। खेल भनेको कस्तो चिज छ भने खेलमा गम्भीरता भन्ने हुँदैन, खेलुन्जेल गम्भीर हुन्छ, खेलिसकेपछि त्यो गम्भीरता सकिन्छ। जस्तै कि फुटबल खेल 90 मिनट त पुरा गम्भीर हुन्छ नि त, जित हारमा पुरा हुन्छ नि त्यहाँ। तर अन्तिम सिटी बजेपछि चाहिँ जिते पनि हारे पनि फेरि छाती मिलाएर हात मिलाएर खुसी भएर हार्ने पनि जित्ने पनि शत्रुता भाव नबोकिकन घर गइन्छ नि त, होइन। भनेपछि जीवन पनि त्यस्तै हुनुपर्छ भन्छ क्या यसले, लीला चिन्तनले चाहिँ। जीवनमा पनि कठिनाइहरू आउँछन्, दुःखहरू आउँछन्, सङ्घर्षहरू आउँछन्, बहस विवादहरू आउँछन्, तर त्यो निश्चित समयभरि मात्रै हुन्छ। त्यो समयबाट काल नागिसक्ने बित्तिकै त्यसलाई हामीले भारी बोकेर हिँड्नु हुँदैन। त्यसलाई बोकेर हिँड्यो भने त्यो हाम्रो समस्या हो, किनभने त्यो चिज चाहिँ बितिसक्यो, हामी त्यसलाई बोकिरहेछौँ भनेपछि अतिरिक्त बोझ हामीले बोक्यौँ जुन चाहिँ हाम्रो लागि कहिले पनि जीवनमा उपयोगी चिज हुँदैन। त्यसमा हाम्रो जीवनमा बाँच्दाखेरि पनि हामीले बाँच्ने शैली पनि हो यो किसिमको।
अनि इतिहास पनि बिर्सिनु हुँदैन भनिन्छ होइन। अब बिर्सिनु हुँदैन पनि इतिहास अब बोकेर हिँड्नु हुँदैन भनेर जुन अर्थमा तपाईँले भन्नुभयो, अब त्यो मैले अलिक बुझिनँ होला, किनभने हामीले चाहिँ पहिलाको कुराबाट सिक्दै अनि त्यसमा टेक्दै अनि फेरि अगाडि जाने होला नि त, होइन र?
अब त्यही त कुरै त तपाईँको र मेरो कुरा फेरबदल भएको छैन, ठिकै छ।
भएको छैन।
कस्तो छ भने अब हिजो हामीले खेल्यौँ, उसले जित्यो मैले हारेँ भन्ने त हामीले बिर्सिनु भएन। तर खेलिरहेको 90 मिनटभित्रको त्यो जुन जोस अथवा इमोसन के के भन्छ नि, भावुकता जे जे आएको छ नि त्यहाँ, त्यसको खुट्टो भाँच भन्छ नि कसैले, त्यो लडोस् त्यो हारोस् भनेर कोही अर्को पक्षले त्यसको एकछिनको लागि त नजाति पनि सोध्छ नि त खेलुन्जेल त, होइन। खेल सकेपछि त्यो नजाति बोकिरहनु त भएन नि त, ती सक्यो नि त खेल त। अब जिते पनि हारे पनि एउटा स्मृति मात्रै लिएर गइयो, तर त्यही जोस चाहिँ लिएर जाइँदैन पनि। भने जीवनलाई पनि, जीवनका कुरामा पनि हामीले घटना र विषयवस्तु र सन्दर्भभरि हामीले जुन गम्भीरता लिन्छौँ त्यो परिस्थिति सकिएपछि त्यसलाई त्यत्तिकै बोकेको बोकै गरेर जानु हुँदैन, आग्रह पूर्वाग्रहहरू बोकेर त्यो गइयो भने चाहिँ असामाजिक हुन भयो, असुरक्षित भयो, दुखी पनि भयो, तनावमय पनि भयो क्या। त्यसैले जीवनलाई तनावबाट मुक्त राख्ने भने के गर्नु पर्यो भन्दाखेरि जुन बेला जति चिज भएको छ त्यो त्यहीँ त्यसको भूमिकाभरि मात्रै त्यो हुन्छ, त्यसपछि त्यसलाई लिएर हिँड्नु हुँदैन, हो कि। त त्यो लीला भनेको चाहिँ खेल, लीलालाई खेलको रूपमा बुझेको भनेको त्यो बुझेको, जीवनलाई पनि लीलाको रूपमा बुझौँ भन्नाले जीवन पनि एउटा खेल हो, होइन। यहाँ हामी दुःख सुख रमाइलो आनन्द खुसी प्रेम शत्रुता सब चिजहरू छ, तर ती क्षणिक छन्, एक एकछिनलाई छन्। शत्रुता पनि एकछिनलाई छ, मित्रता पनि एकछिनमा छ, प्रेम पनि एकछिनलाई नै छ क्या, होइन। हामीले प्रेम चाहिँ सधैँलाई छ जस्तो सोच्छौँ, तर त्यो पनि एकछिनलाई नै हुन्छ। त त्यो त्यसको क्षणिकतालाई बोध गर्यो भने अनि त्यसपछि त्यो कारणबाट हामीलाई जुन तनाव भइरहेको हुन्छ तनावबाट पनि हामी छिटै मुक्त हुन्छौँ, होइन। लेख्दाखेरि चाहिँ साहित्य लेखन गर्दा चाहिँ साहित्य भयो, लीला लेखन किताब लेखियो। नलेख्नेलाई पनि त लीला त एउटा दर्शन भयो नि त, जीवन बाँच्ने शैली भयो, समाजसँग मिल्ने शैली भयो, होइन। अब हाम्रा जति कर्म छन् त्यो कर्मका परिणामलाई स्वीकार्ने एउटा शैली भयो। त्यसकारण लीला कुनै बेला लीला लेखन मात्र भन्थ्यौँ, अचेल लीला बोध पनि भन्छौँ हामी।
लीलापद पनि
बोध भनेपछि चाहिँ त्यो चाहिँ दर्शनको तहमा गयो।
त्यसबाट जान्ने पनि हो, सिक्ने पनि हो। अनि अब म कृष्ण धरावासी दाईको चाहिँ बारेमा मलाई जति थाहा छ त्यो चाहिँ सबैलाई थाहा नहुन पनि सक्छ। म अलिकति उहाँको संक्षिप्त परिचय म के दिन चाहन्छु भने उहाँ चाहिँ नेपालको पूर्वी नेपाल पाँचथरमा जन्मेर धेरै जीवनका उतार चढावहरूसँगै बसाइँ सर्दै चाहिँ कहिले चाहिँ झापा, कहिले काठमाडौँ अनि अमेरिका, यो चाहिँ क्रममा अहिले हामी बसिराखेको अहिले यो अमेरिकाको भर्जिनियाको चाहिँ फेयरफ्याक्स काउन्टीको यो हर्ननमा छौँ। हामी यहाँसम्म आइपुग्दाखेरि उहाँले चाहिँ हरेक पाइला हरेक कदमहरूमा आफ्ना चाहिँ त्यो स्मृतिहरू ग्रन्थको रूपमा चाहिँ बनाउँदै आउनुभएको छ। त्यो हिसाबले म चाहिँ उहाँलाई एउटा चाहिँ उहाँ नै एउटा चाहिँ ग्रन्थ हो भन्छु। उहाँ नै चाहिँ कृष्ण धरावासी नै एउटा चाहिँ महात्म्य हो भन्छु कि उहाँको जीवनको त्यो कालखण्डदेखि यहाँसम्म आइपुग्दाखेरि नै एउटा चाहिँ नि विशाल चाहिँ ग्रन्थ भइसकेको छ। उहाँले आफूले लेखेरै पनि चाहिँ ठुलो ठुलो ग्रन्थ बनाइसक्नु भएको छ। म यो यसपछिको दाइको चाहिँ साहित्यिक यात्राको मोडको बारेमा चाहिँ जान्न चाहन्छु। हामी आज संक्षिप्त नै कुरा गरिरहेका छौँ। यो अबको चाहिँ यो अर्धकटी 31औँ, अब 32औँ कहिले आउँदैछ र कसरी आउँदैछ, यसैमा कन्क्लुजन गर्छौँ होला हामीले।
अस्ति मैले एकजना साथीलाई भने क्या, अब तपाईँ अहिले के लेख्दै हुनुहुन्छ? मलाई त जसले पनि सोध्ने त्यही हो क्या, किनभने म पूर्णकालीन लेखकको रूपमा छु अहिले,
त्यो सोधिनँ भने मैले सोधिनँ भने म पनि फेरि मिलेन।
मिल्दैन नि त। अनि मैले के भने, म त 6 महिने छुट्टीमा छु भने क्या। उहिले उहिले के हुन्थ्यो भन्दाखेरि लाहोर जाने मान्छेहरू 6 महिने छुट्टीमा घर आउँथे भन्थे नि त।
लाहुरेहरूले
म पनि लेखनको 6 महिने छुट्टीमा, यो किताब निक्लेको अब 4 महिना जति भयो, 5 महिना भयो। अब यो किताब तयार हुन कमसेकम यो किताब चाहिँ तयार हुन 12 वर्ष लाग्यो। यो किताब लेख्न थाल्देखि छापिँदाखेरि 12 वर्ष भएको छ। मेरो सबभन्दा धेरै लामो समय काम गरेको किताब चाहिँ यो टुँडाल किताब मैले 1 महिनामा लेखेँ, अर्धकट्टी सकिन चाहिँ 12 वर्ष लाग्छ। किनभने यो 12 वर्षको कथा छ नि त यसमा। सुरुदेखि लेख्न थालियो, छापिने दिनसम्मको लेख्दा त त्यो त पुरै 12 वर्ष आएको छ कि यसमा।
तर टुँडाल चाहिँ तपाईँले एक महिनामा लेख्छ, एक महिना नि किताब बन्दो रहेछ।
1 महिनामा लेखेको होइन, 1 महिनाको टाइम लाइनभित्र टाइम बारमा लेख्नु थियो नि मैले।
ए
त्यो त प्रोजेक्ट राइटिङ, अस्ति एउटा विवाद पनि आएको थियो नि त्यसमा, होइन?
ए ए ए
त्यो जिटिजेडको प्रोजेक्टमा गरेको हुनाले 1 महिनामा गरेको थिएँ।
टुँडाल गेस्टापो पनि त्यही लाइनमा हो क्या?
गेस्टापोलाई त 3 वर्ष जति लाग्यो।
ए 3 वर्ष लाग्यो।
अनि अब अहिले चाहिँ मैले खास लेखेको छैन र अब के लेख्ने भन्ने बारेमा धुमिल कुराहरू आइरहेछन्। किनभने अब धेरै किताब लेख्यो, किताबै 31वटा भए। अब तपाईँलाई थाहा छँदैछ नेपालमा अब पनि पत्रकारिता क्षेत्रमा थिएँ म पनि, होइन?
हुनुहुन्थ्यो घटना र विचारमा चाहिँ विस्फोट गर्नुभएको थियो रेडियोमा।
त्यो त रेडियोमा थिएँ नि त, समाचार के अरे यो पेपर पत्रकारितामा पनि थिएँ नि त म, होइन?
तपाईँले चाहिँ झापाबाट पनि पत्रकारिता गर्नुभयो भन्ने थाहा छ।
त्यसले गर्दा कति धेरै लेखियो लेखियो त्यो चिजहरू सबै यत्रो बोराभरि छन् अहिले उहाँ लेखेका कटिङहरू। भनेपछि अब कहिले पत्रिकामा लेख्यो, कहिले यो त म त बोल्न पनि मन पराउँछु नि त, रेकर्ड गरेर बोलेको पनि छु, कति भिडियोहरू बनाएको छु।
गर्नुभएको छ।
त्यसरी धेरै कुराहरू आइसके के विभिन्न तरिकाले। अब आउन बाँकी कुराहरू खोज्नुपर्ने भएको छ मेरो क्या, होइन? अब नलेखेको खास बाटोतिर जानु छ भनेर। र अहिले चाहिँ म अब के छ भने मैले के सोचिरहेको छु भने म अलि मानवेतर साहित्यतिर यसो विचार गरौँ कि भन्ने सोच छ क्या। जस्तो यो प्रकृतिबाट मान्छेलाई एकछिन चाहिँ डिलिट गरिदियो भने, मान्छे भने प्राणीलाई डिलिट गरेर यो प्रकृतिलाई संसारलाई हेर्दा कस्तो देखिएला त, जहाँ मान्छेको भूमिकै हुँदैन, चरा चुरुङ्गी मुसा रुख बिरुवा खोला नदी नालाको मात्र भूमिका हुँदाको संसार चाहिँ कस्तो हुन्छ होला भन्ने चाहिँ मेरो सोचाइ आइरहेछ क्या। अब चाहिँ एउटा किताब चाहिँ त्यस्तो बनाउनु पर्यो जहाँ चाहिँ मानवको उपस्थिति नहोस्, होइन?
किन यो पृथ्वीलाई बनाएको भए पनि बिगारेको भए पनि मान्छेले हो त, होइन?
अब शुद्ध शुद्ध चाहिँ नि मानवरहित एउटा प्राकृतिक एउटा चाहिँ परिकल्पना गर्नुपर्छ।
हेरौँ न, त्यो मानवलाई हटाइदिएर मान्छे भन्ने छैन, म पनि मान्छे हो, म पनि छैन भन्ने सोचेर यो संसारलाई हेर्दा कस्तो देखिएला? त्यहाँ पनि त कथाहरू भयो होला नि त, मुसाका, बिरालाका, रुखका, केका, ढुङ्गाका, माटाका, होइन?
12।
त्यसको पनि त आफ्नो कथा छ नि, इतिहास छ त्यहाँ। बिगारेको त मान्छेले मात्रै हो। मुसाले दुलो पारे पनि आफू बस्न अथवा खानेकुरा लुकाउन मात्रै गरेको हो, होइन? साँपले पनि दुलो पार्छ भने त्यति मात्रै पारेको हो। मान्छेले सुरुङ चाहिँ किन खनेको? मान्छेलाई त सुरुङ चाहियो होइन नि, होइन?
तर मान्छे सुरु खनिरहेको छैन।
भन्नाले खनिरहेछन् त, सुरुङमा बम हानिरहेछन्, लुकाइरहेछन्, होइन? त्यस्तै अब यो मान्छे 8 अरब भइसके है। मैले थाहा पाउँदाखेरि स्कुल पढ्दा 4 अरब भन्थ्यौँ हामी,
4 अरब थपिसक्यो हाम्रै लाइफमा।
हेर्दा हेर्दै 8 अरब भए। 1.25 कोटी नेपालीका कोनी कति हात भनेर गीत थियो एउटा स्कुल पढ्दा, होइन? 1.25 कोटी भन्दा 1.25 करोड त हो।
1.25 करोड, 1 करोड 25 लाख हो।
1 करोड 25 लाखको गीत गाउँथ्यौँ 7-8 क्लास पढ्दा, अहिले 3 करोड
अहिले 3 करोड भयो। 1 करोड बाहिर छन्, 3 करोड देशभित्र छन्, 4 करोड भइसक्यो।
देशभित्र छन् भनेपछि त यही बिचमा तपाईँको 50 वर्ष बिचमा हाम्रो देशको जनसङ्ख्या पनि दुई डबल 3 डबल भयो। विश्वको जनसङ्ख्या पनि त डबल भयो नि त, 4 अरबको 8 अरब भयो, होइन? त यही हिसाबले नै अब 12 अरब हुन त फेरि 50 वर्ष लाग्दैन नि,
नलाग्ने भयो।
किनभने 8 अरबले त एकैचोटि जन्माउँछ नि त। भनेपछि त यो मान्छे यही अनुसारले बढ्दै जाने भए मान्छेले कसको ठाउँ लिन्छ त? प्रकृतिमा मान्छे बाहेक अरू कुन जीवको ठाउँ लिन्छ, कुन वनस्पतिको ठाउँ लिन्छ, कुन पहाड पर्वतको ठाउँ लिन्छ, होइन? भनेपछि कस्तो होला त प्रकृति, कस्तो होला त पृथ्वी भनेर एक किसिमको सोचाइ चाहिँ मेरो अचेल त्यो आउँदैछ। त्यसको लागि मैले धेरै पढ्नुपर्छ। यस सम्बन्धमा प्रकृतिसँग जीवजन्तुको बारेमा लेखेका थुप्रै किताबहरू पढ्नुपर्छ, स्रोतहरू खोज्दैछु म।
दाजुको यो 32औं कृतिको लागि धेरै धेरै शुभकामना। यो चाँडै पढ्न पाइनेछ विश्वास छ। अहिलेसम्मको यो अथाह कृतिको चाहिँ हामी चाहिँ एकदम पुजारी हौँ। हामी अत्यन्त श्रद्धापूर्वक चाहिँ सम्मानपूर्वक एउटा यो साहित्यिक यात्रालाई चाहिँ उच्च सम्मान गर्छौँ र आजको यो बसाइ छोटोमा धेरै महत्त्वपूर्ण कुराकानी गर्न पायौँ। तपाईँको चाहिँ नि यो अब बाँकी चाहिँ बसाइ सुखमय रहोस् र चाँडै नै अर्को कृति पढ्न पाइयोस्। अहिलेलाई
धन्यवाद विश्वजीलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अब एकछिन भए पनि बसेर गफ गऱ्यौँ, रमाइला छोटा, होइन? अब जति कुरा गरे पनि के अरे गाँठो त गाँठो हुन्छ भन्छन्, होइन?
हुन्छ।
धन्यवाद।